खानेपानी ट्याङ्कीको अलिक मासतिर।
ए हजुर,
अनि त्यो एउटा प्रायोरिटाइजमा परेको छ 30 मिटर लामो।
30 मिटर मामा। हजुर
अनि त्यसले चाहिँ त्यो इनिसियली एभोइड गर्छ क्या पानीलाई।
हजुर,
त्यस पछाडि यता अहिले किनभने त्यो छेउछेउमा आइसकेको छ क्या, तपाईँले अब त्यहाँ हामी अघि गएर हेऱ्यौँ। अब त्यो कुरा। अनि अर्को अब यतापट्टि यो यहाँ हजुरले देख्नुभयो भने त यो पुलतर्फ यतापट्टि यो जहिले पनि बाटो ब्लक गर्छ नि त यहाँ, त्यहाँ माथिबाट कहाँबाट आउँछ आउँछ पानी होइन, लेदो आएर सबै ब्लक गर्छ होइन।
हो हो हो, सानो पानी पऱ्यो कि छेकिहाल्छ।
त्यो कसरी आउँछ भनेर हामी त्यसको अनुसन्धान गर्नु गइयो माथि आर्मी क्याम्पको पछाडिसम्म गइयो है, झिँगा खोल्लै खोला उकालो दिएको यहाँ लगेर अनि हामीले प्राविधिक लगेर गएको।
हजुर हजुर हजुर, खोलै खोला। आम्मा,
अनि अप्सन पनि हामीले निकालेको छौँ के गर्नु सकिन्छ, तर एक्सपेन्सिभ अप्सन छ त्यसमा, अलिकति गाह्रो।
के रहेछ मामा यो चाहिँ?
त्यो त अब यसलाई अब दाहिने बायाँबाट सबै ड्रेनेजहरू पनि त्यसबाट आउँदो रहेछ होइन। अनि अब त्यहाँको सोइलहरू पनि एकदम सफ्ट किसिमको छ दाहिने बायाँको, त्यो अलिकति के हुने बित्तिकै त्यो धेरै बनाएर ल्याउँदो रहेछ क्या, झन् लेदोहरू बनाएर ल्याउँदो रहेछ।
ए भनेपछि मान्छेको ड्रेनै पस्यो होइन, मान्छेले बनाएको।
ड्रेन पनि पसेको रहेछ त्यहाँनिर। अनि गर्दाखेरि अब त्यसलाई त अप्सन भनेको चाहिँ हामीले बिचमा ब्रेकरहरू बनाउनु पऱ्यो। अब उहाँ हाम्रो डमरकीले भन्नुभएको अनुसार चाहिँ 6-7वटा ब्रेकर बनाउनु पर्दछ, ताकि त्यो ब्रेक गर्दै आउँदाखेरि चाहिँ तल चाहिँ आउँदाखेरि थोरै मात्रै आइपुग्छ, एकैचोटि बाटो नै ब्लक गर्ने आइपुग्दैन त्यो।
ए भनेपछि यो अनि निशाने आज श्रम संस्कृति पार्क क्षेत्रको जुन चाहिँ एउटा खोलाले पुर्याएको क्षतिको बारेमा दिनभरि नै मूल्याङ्कन गर्न अथवा त्यसको चाहिँ निरीक्षण गर्नुभयो मामा।
त्यस गर्नु निरीक्षण गरेँ म चाहिँ त्यतैतिर कुदिराखेको छु।
हजुर, के रहेछ मामा यो?
अनि
अब खास गरेर यो सबैभन्दा जोखिम चाहिँ केमा देखियो अहिले तपाईँले देख्नुहुँदा चाहिँ?
होइन जोखिम त
अब यो टेक्निकल्ली कुरा भन्दा लाउरेको नजरमा भन्नुपर्दा चाहिँ
टेक्निकली चाहिँ मैले अब त्यसलाई भन्नु सकिनँ, तर पनि टेक्निकल ग्रुपसँगै हिँड्दाखेरि उहाँहरूले भन्नुभएको एडभाइसहरू चाहिँ मैले लिएको छु। तर अब के भने हामीले जहिले पनि प्रायोरिटाइज गर्नुपर्छ होइन। प्रायोरिटाइज गर्दाखेरि मुख्य कुराहरू के चाहिँ जोगाउनुपर्छ त पहिला होइन, हुन जोगाउनु सबै नै जोगाउनुपर्छ हामीले होइन, भएसम्म गर्ने। तर कहाँनिर चाहिँ हाई रिस्क र लेस रिस्क कहाँ छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ क्या।
कहाँ रहेछ मामा त्यसको चाहिँ
अब हाई रिस्क हामीले दिएको चाहिँ अहिले हामीले कुरा गऱ्यौँ नि खाने निशाने, त्यहाँनिर अलिक हाई रिस्क देखियो, त्यसलाई चाहिँ हामी अब प्रोबब्ली यो स्याटरडेको श्रमदानमा चाहिँ मेयर साहबलाई भनेर हुनसक्छ हामी त्यहाँ डाइभर्ट हुन्छौँ।
निशाने? ए भनेपछि त्यो 30 मिटरको एनिहाउ ग्याबिन लाउनु पर्ने नै भयो।
ग्याबिङ चाहिँ त्यो चाहिँ अब लाउनु पर्छ होला।
अब मामा यो सँगै एउटा जुन लाउरेहरूले बनाउनु भएको संरचना मितेरी पुलमा अब प्लमवाल ढलाई उड्दा उड्दै अब यो भयो होइन, यो अहिले अवस्था कस्तो छ?
अहिले चाहिँ लकिली हिजो मात्रै म बेलुकासम्म बसेर हेरेँ त्यहाँनिर त्यो जुन चाहिँ मुनि ढलाइ गरेको छ नि त्यो त त्यति खोदाले नै छ होइन, ठिकै देख्छ।
हजुर,
तर त्यहाँ पनि त्यसलाई पनि हामीले के निष्कर्ष निकाल्यौँ भने त्यहाँ पनि त्यो जुन चाहिँ मेन पानीको फोर्स त्यहाँ जान्छ त्यसलाई डाइभर्ट गर्नुपर्छ अलिकति, त्यसलाई च्यानलिङ गर्नुपर्छ, त्यसलाई चाहिँ उतापट्टि त्यो के ढुङ्गामा खोप्नु दिनु भएन, त्यसलाई अलिकति डाइभर्ट गर्नुपर्छ भनेर चाहिँ अब आउने श्रमदानमा चाहिँ हामीले त्यसलाई पनि मान्छे अलिकति ब्रेकडाउन गरेर
ए च्यानलिङ गर्नै पर्यो। हजुर, अब त्यहाँ जेसिबी लाउने कुरा भएन।
त्यो आएन अब त सकिँदैन अहिले।
हजुर,
अनि त्यो हिसाबले चाहिँ त्यहाँनिर गर्ने प्लान गर्दैछौँ अब त्यहाँ पनि।
अनि यो सँगै अरू जस्तै यो माथि आरा धरान क्षेत्र छेउको अवस्थाहरू चाहिँ कस्तो पाउनुभयो मामा?
त्यो आज हामीले त्यो प्रायोरिटीमा अस्ति हामीले के अरे मेयर सरसँग कुरा गरेको थियौँ, त्यो भयो आज, अनि खुसी छौँ आज।
भनेपछि अब लगभग लगभग त्यो सकियो
एटलिस्ट रिस्क हामीलाई त्यो चाहिँ लेस रिस्क छ त्यहाँ अहिले।
है। आज यो क्षेत्रमा लाउरेहरूको एउटा टिम प्राविधिकसँगको भिजिट भयो
हाम्रो भिजिट गर्नुभएको थियो, डरै भिजिट गर्नुभएको थियो, गाडीले गर्नुभएको थियो।
है।
अनि अस्ति यसो ब्रिफली सरसल्लाह भएको थियो, मेयर साहबले भन्नुभएको थियो यसो हेर्नुहोस् न भन्नुभएको थियो। अनि गर्दा आज चाहिँ हाम्रो मेन काम चाहिँ त्यो रह्यो। आज हाम्रो पुनेन्द्र साहबहरू चाहिँ ढुङ्गामै दिँदै हुनुहुन्थ्यो है, उहाँ अलिकति केही पछाडि आउनुभयो र हामी चाहिँ टिमसँग घुम्यौँ आज।
है भनेपछि यो यसो हेर्दाखेरि चाहिँ रिस्क भएको ठाउँ र अति रिस्क, अलिकति बढी जोखिम भएको र कम जोखिम भएको छुट्याइयो, त्यो अनुसार काम हुँदैछ अहिले।
हामीले छुट्यायौँ आज। अब त्यो अनुसार चाहिँ काम गर्ने रेकमेन्डेसन चाहिँ हाम्रो।
मामा अब अर्को कुरा चाहिँ जस्तै यो गोर्खा चौतारीको पछिल्लो अवस्थाको बारेमा चाहिँ के छ मामा?
पछिल्लो अवस्था चाहिँ हिजो 96% नै हो।
अब 96%कै कुरा आयो।
इन्फ्रास्ट्रक्चर त सबै बनिसक्यो है, हजुर देखिरहनु भएको छ, सबै बनिसक्यो। त्यो लिपोतको कामदेखि लिएर विशेष शिलालेखको कुराहरू अनि अलिक सिँगार पटारको चाहिँ त्यो चाहिँ अब हतार गरेर पनि नहुने कुरा भयो।
हो हो
अब त्यो हिजो हजुरले देख्नुभयो एउटा शिलालेख लाउनुलाई पनि त्यो कति टेको लगाएर त्यहाँनिर के गरेर टाँस्दा बल्ल बल्ल आजसम्म पर्खिरहेको छौँ हामीले, अब कति पर्खिनु पर्ने हो त्यो बेला। अब त्यो साइड साइडको तपाईँले गार्डनिङको कामहरू देख्दै हुनुहुन्छ, रोपेर पनि फेरि पानी पऱ्यो भने फेरि तलै झारिदिइहाल्छ है।
हो,
गर्दाखेरि चाहिँ त्यसलाई अब हुर्किने पनि टाइम दिनु पऱ्यो, अलिकति त्यसलाई सर्ने टाइम पनि दिनु पऱ्यो। यस्तो यस्तो कुराहरू छ। अब अरू सबै रेडी छ, खुकुरीहरू रेडी छ, सबै शिलालेखहरू अलमोस्ट रेडी हुँदैछ। त्यो कथाहरू, कथा मेन मेन कथा त हिजो झुन्डाइहाल्यौँ हामीले।
झुन्डाइयो।
अब सानो सानो कथाहरू छन् होइन, अनि ब्याजहरू हाम्रो टल्किँदैछ त्यहाँ कति अलिकति अस्ति हामीले तल चेक गर्दाखेरि कोही ठाउँमा अलि एक दुईवटा छेड परेको छ, त्यसलाई फेरि हामीले ब्याजमा त्यसलाई चाहिँ राम्रो बनाउनु लाग्छौँ।
हजुर, ए ब्याजमा
सबै रेडी छ, अब ल्याएर टाँस्नु मात्रै छ हाम्रो काम।
है।
हजुर
अब 96 ओभर भइसक्यो काम होइन।
हजुर हजुर।
अब मामा जस्तै यो तपाईँ र मैले अस्ति कुरा गरेका थियौँ श्रमदानको दिन, जुन 11मा काम स्टप गर्ने भन्ने कुरा हो, सकिने होइन।
काम स्टप होइन, त्यो दिन चाहिँ कस्तो हुन्छ सकिने हजुर। हजुर।
अब त्यहाँदेखि बाँकी रहेको अरू केहीहरू चाहिँ हेर्ने भन्ने कुरा चाहिँ मामा।
त्यस पछाडि चाहिँ हामीले अब भन्यौँ नि अघि सिंहपटारको काम, त्यो काम चाहिँ प्रोबेबली शिलालेखको सुधार्ने कामहरू त्यहाँ के के नभएको त्यो चलिरहेको छ हजुर। त्यो चाहिँ चल्छ नै, किन हामीले त भर्सक लेखेको छौँ, कति आँखाले अब नभ्याएको होला, त्यसलाई कति एमेन्डमेन्ट गर्नुपर्ने होला, कोही केही त्यो चाहिँ गर्छौँ हजुर हामी।
अब मामा अर्को गोर्खा चौतारीको एउटा आकर्षण लुकेको छ, त्यो आउँदैछ, क्रस खुकुरी त छँदैछ। एउटा चाहिँ तपाईँको दोस्रो विश्वयुद्धताका गोर्खाहरू एक हुँदाखेरिको गोर्खाको एउटा स्ट्याचु पनि बस्दैछ होइन, त्यो साँच्चै गजबको छ।
हो, त्यो एकदम
कस्तो बन्दैछ मामा?
त्यो हामीले अहिलेसम्ममा चाहिँ सबै बसेर हामीले छानेको थियो।
हजुर
अनि त्यो यहाँ मात्रै छैन, त्यो स्ट्याचु लन्डनमा पनि छ होइन।
हजुर।
अनि विश्वको अलिकति भनौँ न गोर्खाली भन्ने चिने ठाउँहरूमा त्यो स्ट्याचु छ। अनि हुबहु त्यस्तै खालको नै बनाएको छ हजुर।
यसलाई कस्तो खालको यो ड्रेसअप पनि फेरि अर्कै खालको होइन मामा, यो जामा लगाएको जस्तो।
एकदम यो सेकेन्ड वर्ल्ड वारभन्दा अगाडिको कुरा हो। हाम्रो वेपनहरू पनि पहिलाकै जस्तो, हेड गोर्खाहरू पनि भिन्नै पहिलाकै जस्तो, ताकि त्यो चाहिँ त्यो पहिलाको विश्वयुद्ध 1 को 2 को झझल्को आओस् भन्ने त्यो खालको सोल्जरहरू छ।
हजुर। अब मामा अन्ततगत गोर्खा चौतारी जसो तसो लङ टाइम लाग्यो अथवा छिटो भयो, जसरी भए पनि एउटा अत्यन्त लाउरेहरूको हिजो पनि हामी पुनेन्द्र मामासँग कुरा गऱ्यौँ। यो एउटा चाहिँ कस्तो भने रिसर्च गर्ने पढ्ने ठाउँ, जस्तै 1947मा छुटेका लाउरेहरू एक ठाउँ। अनि अर्को कुरा हिजो नयाँ मैले जानकारी प्राप्त गरेको चाहिँ 1 जियर 2 जियर, अब तपाईँहरूकोमा 7 जियर र 11 एउटा अर्को छ होइन, त्यो जियर त इन्डियामै बाँकी रहेछ नि त होइन।
हो त, हो त नि, हो त नि।
त्योसँगको एउटा कस्तो राम्रो कम्बिनेसन रहेछ कि मामा होइन। अब अन्ततगत 1947 सालमा आजभन्दा 75-80 वर्ष अगाडि छुट्टिएको समूह गोर्खा चौतारीले एक बनाउँदैछ।
एक बनायो, एक बनायो। अहिले चाहिँ सबै इन्क्लुडिङ सिङ्गापुर पनि हामी जम्मा भयौँ हजुर।
अब यो अलिकति मैले त्यतिखेर हाम्रो पुनेन्द्र मामालाई पनि मैले क्वेसन गर्दै सिङ्गापुर इन्डियाकोसँग चाहिँ एउटा इतिहास जोडिएको छ, सिङ्गापुर चाहिँ यो लाउरेहरूमा अलिकति डिफ्रेन्ट देखियो भनेर मैले क्वेसन गर्दा यो अलिकति मैले पनि बुझेको छुइनँ भन्नुभयो, तपाईँ के बुझ्नु भएको छ?
यस्तो हो, यो चाहिँ कस्तो भने सिङ्गापुर पनि अब के भयो भने ब्रिटिसको मार्फतबाटै भएको कुरा हो नि त, ब्रिटिस आर्मी मार्फतबाटै पछि कनेक्टेड भएको कुरा हो यो चाहिँ होइन। अब तर अब रोल मात्रै फरक पऱ्यो, सिङ्गापुरलाई चाहिँ पुलिस भनियो, तर सेमी आर्म फोर्सेस जस्तै उहाँहरू पनि होइन, अब ट्रेनिङहरू आर्मीको जस्तै गर्नुहुन्छ उहाँहरूले, तर काम चाहिँ उहाँहरूको अब पुलिस फोर्सेस पऱ्यो।
हजुर,
तर अब डाइरेक्टली अनि रिक्रुट हुँदाखेरि रिक्रुटिङमा पनि त यहाँबाट भर्ती भएर जाँदा पनि त ब्रिटिस आर्मीसँगै जान्थ्यो नि त उहाँहरू त, सेलेक्ट हुन्छ।
सँगै सेलेक्ट हुन्छ,
त्यसले गर्दाखेरि त्यो थ्रु ब्रिटिस आर्मी सँगसँगै त्यो भएको एउटै भनौँ न पार्ट त होइन त्यो, तर के भने ब्रिटिस आर्मीको थ्रुबाट पहिला भएको, त्यही कारणले गर्दाखेरि यो एउटा हाम्रो कहानी त आखिरी जड भनेको स्टार्टिङ चाहिँ त्यही नै हो।
तर अलिकति सेवा सुविधाको कुरा गर्दा चाहिँ थोरै उहाँहरू पेन्सन पनि पाउनुहुन्छ, तर पेन्सन चाहिँ सिङ्गल उहाँ हुन्जेलसम्म मात्रै होइन, त्यस पछाडि चाहिँ उहाँको परिवारले नपाउने कुरा मात्रै रहेछ होइन।
सेवा सुविधा त अब जुन जुन ठाउँमा हामीले नोकरी गरिन्छ जुन देशको त्यही ठाउँको अनुसारको उहाँहरूले अब उहाँहरूको के अरे गभर्मेन्टले विचार गरेर गर्ने कुरा हो, टर्म्स एन्ड कन्डिसन। त्यसले गर्दाखेरि अब कोही कुरा राम्रो हुन्छ, कोही कुरा राम्रो, त्यस्तै छ, ब्यालेन्स छ भनौँ न।
अन्तिममा मामा, अब गोर्खा चौतारी निर्माण समितिको संयोजक हुनुहुन्छ, सम्पूर्ण डोनरहरू दाताहरू अहिले देश विदेशबाट हेरिरहनु भएको छ, चासो लिइरहनु भएको छ। यो बर्खाको बिचमा गोर्खा चौतारी पनि पो कतैबा अब प्रकोपमा पर्यो कि भन्ने पनि होला, सम्पूर्णलाई के भन्नुहुन्छ मामा?
एकदम राम्रो क्वेसन गर्नुभयो। मलाई मेरो सबभन्दा अहिले मलाई निद हराम हुने पनि मेरो यही भइरहेको छ अहिले, एकदम मलाई पनि वरी क्या एकदम। यो त्यो केही हुन्छ कि भन्ने भन्दा पनि मलाई यो के अरे दैवी प्रकोपले गर्दाखेरि टाइममा हामीले अब जुन हामीले तोकेको टाइममा चाहिँ यो के अरे ह्याम्पर भइरहेको छ हाम्रो काममा अगाडि बढ्ने होइन। अब त्यही माथि पनि हामीले बनाइसकेको संरचनाहरू, गोर्खा चौतारी त अलमोस्ट सेफ नै छ होइन, त्यो राम्रो ठाउँमा अब बनाइसकेको जस्तो मितेरी पुलको कुरा, अब हाम्रो माथि खानेपानी ट्याङ्की, त्यो त हामीले गरेको कुराहरू हो नि त।
हजुर, लाउरेले गरेको हो। हजुर,
अनि त्योलाई इफेक्ट पऱ्यो भने हामीलाई अब सबैजनालाई यत्रो हार्ड अर्न मनी उहाँले खर्च के अरे पठाएर यो बनाउनु भएको संरचना, यो यसलाई चाहिँ हामीले दिगो युगौँसम्म राख्नुपर्छ। यो कुरालाई चाहिँ कसरी हुन्छ हामीले प्रोटेक्ट गर्नुपर्छ भन्नेमा चाहिँ मलाई ठुलो अहिले कन्सर्न भएर नै आज त्यो त अघि पनि भनिहालेँ, आज दिउँसोभरि चाहिँ हामी रिस्क असेसमेन्टमा नै घुम्यौँ। अनि यसलाई चाहिँ त्यो गर्ने पक्षमा चाहिँ छु। अब काम त सकिँदैछ, भइहाल्छ, हुन्छ, ढिलो चाँडो सकिन्छ अनि राम्रो हुँदैछ हजुर अहिले। अनि सबैजनालाई धैर्य गरिदिनु होला भन्ने चाहिँ मेरो अनुरोध छ।
त्यस्तो जोखिम छैन गोर्खा चौतारी।
हजुर।
गोर्खा चौतारी एकदम पर्फेक्ट ठिक छ।
हजुर।
अब हामीले पहिला बनाएको संरचनाहरूलाई चाहिँ बरु अलिकति हामीले केही रिस्क छ भने त्यसलाई पनि जोगाउँ भन्ने कुरा हो।
र अन्ततगत अब यो टेक ओभर ह्यान्डओभरको बाँकी रहेको छ, यही मात्रै हो हाम्रो लागि होइन, र सम्पूर्णलाई सही छ भन्नुहुन्छ यसमा।
हो एकदम एकदम अहिले जे छ जे बनिँदैछ सही बनिँदैछ। अब त्यसमा मात्रै हो कि अलिकति धैर्यता चाहिँ गर्नु पर्यो, किन हामीले समय सीमा त पहिला नै तोकिदिएको थियौँ तर भएन, किनभने विविध कुराहरू छन् यसमा। त्यसलाई चाहिँ हामी वान्स अगेन अपोलोजी गर्न चाहन्छौँ।
धन्यवाद।